हाई। नमस्कार, तपाईँको दसैँ कस्तो भयो? मेरो दसैँ सकाएर म चाहिँ काठमाडौँतिर फर्किँदैछु। यहाँनिर हामीले झरना हेऱ्यौँ भर्खरै। झरना एकदम यहाँको एकदम पपुलर झरना यो आबुखैरेनी नजिकै पर्छ। यो झरनाको नाम चाहिँ के रहेछ, के पत्तै लागेन हौ। के छ, के थाहा छ? यहाँनिर हाइवेमा छु म, पृथ्वी राजमार्ग। अब हामी आज भरेसम्म काठमाडौँ पुग्ने कुरा छ। काठमाडौँ पुगेर पनि दसैँ अझै मनाउनु पर्छ, बाँकी छ। तपाईँहरूको कस्तो हो? सबैको राम्रो भयो होला, रमाइलो भयो होला भन्ने चाहिँ मैले चाहिँ एकदम चाहिँ आशा लिएको छु। अझ यहाँबाट पनि झरना कस्तो देखिन्छ, कस्तो देखिन्छ हेरौँ है। खोइ कता गयो, झर्नै देखिएन त। यतातिर पो रहेछ, कुनामा रहेछ ल। ल म एकछिन अब पृथ्वी राजमार्ग देखाउँछु तपाईँहरूलाई, अनि त्यसपछि हामी अगाडि बढ्छौँ। मान्छेहरू फर्किने क्रम जारी नै छ। दसैँ मनाउने, टिका लगाउने कार्यक्रमहरू पनि भइरहेछ पक्कै पनि। थोरै मात्रामा हाइवे अलिक खाली खाली नै देखिन्छ। रेडी हो? यति बेला जाम परेको छ हल्का यहाँ चाहिँ महादेव बेसीमा। के को जाम पऱ्यो भन्ने कुरो चाहिँ अब थाहा छैन। जे होस् अगाडि पछाडि धेरै नै जाम परिसकेको छ,
पछाडि निकै लामो भएको।
पछाडि पनि निकै लामो भइसकेको छ। र म यति बेला ठ्याक्क चाहिँ कुरिङटारको रमाइलो डाँडा भन्ने ठाउँमा चाहिँ म रोकेर बसेको छु। यहाँनिर मलाई खाजा खान मन लाग्यो, खाजा भोक टाइपको लाग्यो। अनि मेरो छोरी, हाई, भोक लाग्यो? निन्द्रा लागेको थियो तिमीलाई? हँ? निन्द्रा लागेको थियो? अब के खाने खाजा? भात? खाजा भात खाइदिने? भात भोक लाग्यो तिमीलाई चाहिँ? सिधै के खाने त बेबी? दालमा खाने? अहिले चाहिँ कहाँ आइपुग्यो?
महादेव बेसी।
महादेव बेसी धादिङ हुलाक डाँडा खाजा घर भन्ने ठाउँमा आइपुगेको छौँ।
हुलाक डाँडा खाजा घर।
यहाँनिर चाहिँ चौतारा छ, रमाइलो चौतारा छ, राम्रो छ।
चौतारी।